हेलो सम्पूर्णमा नमस्ते नमस्कार है। आज पनि फेरि हामी उपस्थित भइसकेका छौँ नयाँ ब्लग भिडियोमा। आज चाहिँ हामी दिक्तेल बजार घुम्न गइरहेको छौँ है त। हामी चाहिँ दुईजना छौँ दाजुभाइ, यता चाहिँ भाइ छ।
हेलो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार छ।
हामी दुईजना आउँदैछौँ, दाजुभाइ जाँदैछौँ। तर आज मौसम चाहिँ अलिक कस्तो भन्ने धुम्म धुम्म परिरहेछ साथीहरू होइन, त्यही भएर अलिक क्लियर आएको छैन क्या भिडियोहरू। त्यही पनि जस जहाँसम्म लाग्छ हट्यो भने तपाईँहरूलाई म हाम्रो दिक्तेल बजार चाहिँ देखाउँछु है त। त्यही भएर अब हामीलाई धेरै समय नै लाग्छ, चाहिँ हिँड्दै जाँदैछौँ पैदल यात्री होइन, धेरै नै समय लाग्छ। ल है साथीहरू, हामी चाहिँ देबिस्थान मन्दिर घुम्न गइरहेको छौँ होइन, गेटबाट छिरिसक्यो। अब चाहिँ हामी चाहिँ जाँदैछौँ उँभो देबिस्थान मन्दिर, कालिका भगवती मन्दिर होइन त, मन्दिर घुम्न जाँदैछौँ। उकालो चाहिँ बवाल छ साथीहरू, सिँढी नै सिँढी छ है, उकालो छ, हामी जाँदैछौँ। हामी चाहिँ अहिले देबिस्थान मन्दिरतिर आज जाँदैछौँ घुम्नलाई। उकालो धेरै छ साथीहरू। यतातिर चाहिँ दिक्तेल बजार है, अहिले चाहिँ यहाँ देखिँदैन, आज मौसमले अलिक साथ दिएको छैन राम्रोसँगले। अहिले मौसम खुल्यो भने म देखाउँछु है त। आज चाहिँ दिक्तेल बजारतिर मौसम अलिक खराब छ है, त्यही भएर आज बजारतिर नदेखिने भयो, त्यही पनि देखाइरहेको छु। दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। ल welcome छ होइन सबैजनालाई, तपाईँहरू पनि आउन सक्नुहुन्छ है यता होइन। फुल पनि रोपेर एकदम रमणीय ठाउँ भएको रहेछ होइन। म चाहिँ अब धेरै पछि घुम्न आउँदैछु, एकदम खुसी लागेको छ, एकदम खुसी छु होइन। त्यही भएर जाँदैछौँ हामी, आउनुहोस् म तपाईँहरूलाई हाम्रो मन्दिर पनि देखाउन गइरहेको छु है त। हिँड्दा हिँड्दा हामी चाहिँ गलिसक्यो है, धेरै नै माथिसम्म नै छ, सिँढी नै सिँढी छ। हामी चाहिँ धेरै नै थाकिसक्यो हिँड्दा हिँड्दा। यहाँ चाहिँ एउटा छोटो के लेखेको रहेछ हौ, पर्यटकीय सेवा सुविधा र सुरक्षामा गुणात्मक सुधार गर्नु नगर र नगरवासीको पहिलो शर्त हो, हो नि होइन। एकदम राम्रो कुरा लेखेको रहेछ। हामी चाहिँ अहिले कहाँ घुम्दै हुनुहुन्छ भनेर कतिपय साथीहरूलाई लाग्यो होला। हामी चाहिँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 5 स्थित रहेको मन्दिर घुम्न गइरहेका छौँ है त। यस्तै छ है। ल साथीहरू, फाइनली अब चाहिँ हामी मन्दिर आइपुगिसकेका छौँ होइन, दुवैजना है। एकदम यस्तो बवाल छ, यस्तो बवाल छ। आज मौसमले साथ नदिए पनि एकदम बवाल लागिरहेछ। सो मौसमले साथ दिएको थियो भने चाहिँ आज राम्रो हुने रहेछ है त। यस्तो छ है भगवती मन्दिर जाने बाटो, हामी आइपुगिसकेको छौँ, यहाँ हिँड्दैछौँ है। र हामी चाहिँ देबिस्थान मन्दिरको गेटमा आइपुगिसकेका छौँ साथीहरू, हेर्नु होला है। म सबै तपाईँहरूलाई यहाँबाट देखिने भ्यूहरू चाहिँ सबै देखाउन गइरहेको छु है त। ल साथीहरू, यस्तै छ है देबिस्थान मन्दिर। यो चाहिँ अहिले भर्खर भर्खरै निर्माण भएको है, एकदमै अग्लो ठाउँमा बनेको। यो चाहिँ के भन्छ यसलाई, खै के भन्छ, त्यहाँ छौँ हामी है।
रकेट भन्छ।
आज मौसमले साथ नदिएर एकदम धोका दियो मौसमले है। मजुवा कालिका भगवती लफ्याङ दिक्तेलमा पर्छ यो चाहिँ।
यो त ऐनाको पो रहेछ त।
अब चाहिँ हामी आइपुग्यो साथीहरू। सो यस्तो भ्यू चाहिँ आज मजाले देखिरहेको छैन, कुहिरो लागेर यस्तै भयो साथीहरू। योचोटि त धेरै दुःख भयो।
कस्तो राम्रो आउँछ।
ठिकै हो। उफ, गलिसक्यो हामी त हिँड्दा हिँड्दा सिँढी है।
धेरै उकालो र धेरै उकालो छ। उफ, अब चाहिँ हामी मन्दिर मासतिर आइसकेको छौँ। मन्दिर चाहिँ अहिले हामी फर्किँदाखेरि घुम्नेछौँ होइन। यो चाहिँ मन्दिर मासतिरको दृश्यहरू हो। यता यहाँ भाइ एक्सर्साइज गर्दैछ, एक्लै एक्लै गर्दैछ होइन त। यो चाहिँ मन्दिर मासतिरको देखिने दृश्य है त। यो चाहिँ हाम्रो यहाँ पोखरी बनेको रहेछ, राम्रो रहेछ होइन। यसलाई के भन्छ, के पोखरी भन्छ?
यो देवीथानको पोखरी नि, अब के पोखरी?
पहिला त यहाँ ढुङ्गा हानेर अड्याउनु खोज्थ्यो होइन
हो त नि,
है त साथीहरू। यहाँ चाहिँ यो बिचमा ढुङ्गा अड्यायो भने चाहिँ राम्रो हुन्छ भन्ने एउटा मान्यता रहेछ होइन। म नि कोसिस गर्छु है त। जय भगवती माता। ल ठ्याक्कै अड्यो है, एकदम मजाले अड्यो।
मेरै ठाउँमा अड्यो।
अब हामी माथि जाँदैछौँ। अब हामी मन्दिर चाहिँ फर्किँदाखेरि पस्ने भनेर हामी यता माथि गढीतिर जाँदैछौँ है। मन्दिर चाहिँ अहिले हामी फर्किँदाखेरि पस्छौँ अनि तपाईँहरूलाई मन्दिरको दृश्यहरू पनि देखाउँछु। सो अहिले चाहिँ हामी गढी डाँडा भन्ने ठाउँमा जाँदैछौँ। यहाँबाट करिब मन्दिरबाट 6-7 मिनट लाग्छ होला, उकालो हिँड्नुपर्छ है। हामी चाहिँ जाँदैछौँ गढी डाँडातिर। यो चाहिँ हाम्रो किराँत जातिको होइन, किराँत जातिको चाहिँ साकेला खेल्ने ठाउँ हो यो चाहिँ होइन। यसलाई चाहिँ के भन्छ अरे?
यसलाई वाबु
वाबु भन्छ अरे यसलाई चाहिँ। यो पनि निर्माण, हजुर
सिङ्गो पनि भन्छ, सिङ्गो पनि भन्छ।
खै के के भन्छ, यस्तो बनेको रहेछ। आज मौसमको कारणले गर्दा चाहिँ मैले त्यस्तो राम्रो भिडियो केही बनाउन सकेन। सो यस्तै छ है साथीहरू। हामी चाहिँ कालिका भगवती मन्दिर आइसकेको छौँ है। यही हो कालिका भगवती मन्दिर। म तपाईँहरूलाई पछाडिको क्यामेरा अन गरेर पनि देखाउँछु है त। ल हेर्नुहोस् है, हाम्रो देवस्थान कालिका भगवती मन्दिर चाहिँ यही हो, यसैलाई भन्ने गर्छ होइन।
परेवाले के मजाले
अब हामी चाहिँ फर्किन लागेको है। यही हो हाम्रो कालिका भगवती मन्दिर चाहिँ। सो हामीले अब पूजासुजा गरिसक्यो, टिकासिका लगाइसक्यो है। अब हामी चाहिँ फर्किन लागेको है त।
फर्किन लागेको
हामी चाहिँ फर्किँदैछौँ है। अब आउनुहोस्, म तपाईँलाई मन्दिर त देखाइसकेँ होइन। अब म तपाईँहरूलाई हाम्रो चाहिँ के सिद्धेश्वरी मन्दिर होइन त, गुफा,
होइन, बुद्धेश्वर हो,
ए बुद्धेश्वर गुफा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यहाँ चाहिँ किनकि हामी पस्न पनि सक्छौँ।
बुद्धेश्वर होइन, महादेव थान पो त, महादेव थान।
ल अब चाहिँ हामी महादेव स्थान गुफा मन्दिर जाँदैछौँ। त्यहाँ चाहिँ तपाईँहरू आएर होइन घुम्न पनि सक्नुहुन्छ। हाम्रो एकदमै राम्रो पर्यटकीय ठाउँ हो। त्यहाँ चाहिँ पस्न नि मिल्छ, गुफा छ होइन। म आज चाहिँ पस्दिनँ किनकि अब अलिक त्यस्तै त्यस्तै समस्या पर्यो। अब कुनै दिन नेक्स्ट टाइम आएको बेला म तपाईँहरूलाई गुफाभित्र पसेको पनि भिडियो देखाउँछु है त। ल हामी चाहिँ महादेव थान आइसक्यो होइन। श्री बुद्धेश्वर महादेव प्रवेशद्वार भनेको छ। यहाँभित्र चाहिँ तपाईँहरू आएर होइन पस्न नि सक्नुहुन्छ होइन। एकदमै राम्रो ठाउँ छ है। एकदम अहिले त धेरै राम्रो भइसकेको छ, पर्यटकीय स्थल पनि भइसकेको छ है। चाहिँ हामी लाग्यो घरतिर। यो चाहिँ मन्दिर प्रवेश गर्ने गेट है।
मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूको मनोआकाङ्क्षा पुरा होस्। धन्यवाद।
धन्यवाद। ल आजलाई चाहिँ यो भिडियो यति नै होइन। तपाईँहरूलाई म यो भिडियोहरू कस्तो लाग्छ, यदि तपाईँहरूलाई पनि घुम्न मन छ भने हाम्रो खोटाङ दिक्तेल आउनु होला होइन। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 5 लफ्याङ आउनु होला। र एकदमै एकदमै रमणीय ठाउँ छ होइन, पर्यटकीय ठाउँ पनि बनिसकेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यदि नजिकै हुनुहुन्छ भने आउनुहोला, घुम्नुहोला होइन, रमाइलो गर्नुहोला। अब टाढा भएको साथीहरू पनि आउन सक्नुहुन्छ हुन त होइन, तर अलिक असम्भव छ। जस जहाँ भए पनि जस्तो भए नि एकपल्ट चाहिँ अवश्य आउनुहोला है साथीहरू। एकदम यस्तो बवाल छ नि, यस्तो बवाल छ नि, मैले बयानै गर्न सक्दिनँ। ल सबैजनाले यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर लगायत सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला साथीहरू भन्दै आजलाई चाहिँ यो भिडियो म यति नै बनाउन चाहन्छु। के भन्छ?
हवस् त, धन्यवाद, नमस्कार।
ल, ओके, बाई बाई।